यस भिडियोमा हामी 16 चैत 2081 शनिबार गोरखापत्रमा छापिएको लेख अध्ययन गर्नेछौँ। हामी सरस्वती अनुच्छेदहरू पढ्दै जानेछौँ र केही कुराहरू मनन गर्नेछौँ। शीर्षक रहेको छ सुशासन कायम गर्न अनुगमनमा कडाइ। नेपाल सरकारबाट सञ्चालित विकास निर्माण कार्यक्रम तथा आयोजना लगायत सेवा प्रवाहको अनुगमन तथा मूल्याङ्कन कार्य औपचारिकतामा सीमित हुँदै गएको देखिन्छ। अनुगमन गरिएको आयोजना र अनुगमन नगरिएको आयोजनाले दिने नतिजामा स्पष्ट रूपमा फरक महसुस गर्न सकिने अवस्था छैन। अनुगमन तथा मूल्याङ्कनका लागि आवश्यक पर्ने यथार्थ सूचना तथा तथ्याङ्क सहजै उपलब्ध हुने संयन्त्र छैन। हालसम्म निर्माण तथा सञ्चालन भइसकेका आयोजना तथा कार्यक्रमको एकमुष्ट तथ्याङ्क उपलब्ध छैन। हालसम्म राष्ट्रिय योजना आयोगको पहलमा भएका अध्ययन तथा मूल्याङ्कन गरिएको आयोजना तथा कार्यक्रमको सङ्ख्या करिब 4 दर्जन जति रहेको यथार्थ राष्ट्रिय योजना आयोगको वेबसाइटबाट देखिन्छ। यसरी सीमित सङ्ख्यामा हुने गरेको अनुगमन तथा मूल्याङ्कनको सुझावलाई समेत सम्बन्धित आयोजना प्रमुखहरूले कार्यान्वयन गर्न रुचि देखाउँदैनन्। अब यो अनुच्छेदबाट हामीले सरस्वती बुझिहाल्यौँ कि जुन जति पनि कार्यक्रम तथा आयोजनाहरू हुन्छ त्यसमा अनुगमन तथा मूल्याङ्कनको कार्यहरू फितलो छ। हालसम्म करिब 4 दर्जन जति मात्रै अध्ययन तथा मूल्याङ्कन गरिएको तथ्याङ्क वेबसाइटमा रहेको रहेछ। त्यस्तै यदि अनुगमन भइहाले पनि त्यसको सुझावहरू चाहिँ सम्बन्धित आयोजना प्रमुखहरू जो हुनुहुन्छ उहाँहरूले कार्यान्वयन गर्न रुचि नदेखाएको कुरा प्रष्ट हुन्छ यो अनुच्छेदबाट। आयोजनाको समीक्षा प्रणाली व्यवहारिक देखिँदैन। कुनै आयोजना वा कार्यक्रम तोकिएको समयमा सम्पन्न किन भएन र आयोजना तथा कार्यक्रमको सुरुवात गर्दा प्रस्ताव गरे बमोजिमको लागतमा तोकिए बमोजिमको गुणस्तर हासिल भए नभएको विषयमा यथार्थ विश्लेषण हुने गरेको पाइँदैन। कम प्रगति हुन पछाडिको वस्तुगत कारण खोजेर कार्यान्वयन सम्बन्ध पदाधिकारीलाई उत्तरदायी बनाउन सकिएको छैन। भन्नाले जुन समीक्षा गर्ने तरिका छ, प्रणाली छ, त्यो व्यवहारिक छैन। र त्यस्तै किन समयमा काम सम्पन्न भएन, गुणस्तर हासिल भयो कि भएन भन्ने कुरामा त्यति चासो अथवा ध्यान गएको पाइएन। र त्यस्तै पदाधिकारीलाई पनि उत्तरदायी बनाउन सकिएको छैन। माथि उल्लेखित अनुगमन तथा मूल्याङ्कनका लागि असहज वातावरणमा सुधार गरी विकास नीति तथा योजनाको कार्यान्वयनमा उत्तरदायित्व र जवाबदेहिता प्रवर्धन गरी लागत प्रभावकारिता अभिवृद्धि गर्न विकास नीति तथा योजनाको अनुगमन तथा मूल्याङ्कनलाई तथ्यपरक, विश्वसनीय, गुणस्तरीय, व्यवस्थित, नतिजामुखी, पारदर्शी र प्रभावकारी बनाउन सङ्घीय संसदको दुवै सदनबाट पारित भएको विधेयक राष्ट्रपतिबाट मिति 2080 चैत 16 गते प्रमाणीकरण भएको अनुगमन तथा मूल्याङ्कन ऐनले 1 वर्ष पुरा गरिसकेको छ। यो ऐन कार्यान्वयनमा आउनु अघि राष्ट्रिय योजना आयोग गठन तथा कार्य सञ्चालन आदेश 2074 बमोजिम जारी भएको राष्ट्रिय अनुगमन तथा मूल्याङ्कन दिग्दर्शन 2075ले गरेको व्यवस्था अनुसार अनुगमन तथा मूल्याङ्कनको कार्य हुँदै आएको थियो। अब यस परिप्रेक्ष्यमा हामी देख्दछौँ ऐन, यो नयाँ ऐन बनेको रहेछ, अनुगमन तथा मूल्याङ्कन ऐन। योभन्दा अगाडि राष्ट्रिय अनुगमन तथा मूल्याङ्कन दिग्दर्शन 2075ले गरेका व्यवस्थाहरू अनुसार नै अनुगमन तथा मूल्याङ्कनका कार्यहरू हुँदै आएको थियो। अब हाल चाहिँ यो ऐन, नयाँ ऐन आएको रहेछ। त्यो जानकारी हामीले पायौँ अनुच्छेदबाट। अनुगमन तथा मूल्याङ्कनको इतिहास। सरकारी तौरबाट सञ्चालन हुने काम कारबाहीको अधिकार प्राप्त पदाधिकारी तथा निकायबाट समय समयमा के कसरी सञ्चालन तथा निर्माण भइरहेको विषयमा यकिन गर्दै आएको भए पनि औपचारिक रूपमा अनुगमन तथा मूल्याङ्कनको सुरुवात भएको अभिलेख पाउन सकिँदैन। आर्थिक वर्ष 2032-33 देखि सरकारी निकायबाट सञ्चालन हुने विकास निर्माण कार्यको समीक्षा गर्न भार प्रणालीको सुरुवात देखिन्छ। हालसम्म पनि सरकारी निकायबाट सञ्चालन हुने विकास निर्माण कार्यक्रमको क्रियाकलापगत भारको यकिन गरी त्यसकै आधारमा समीक्षा गर्ने परम्पराले निरन्तरता पाएकै छ। अब यसको इतिहास त्यति लामो रहेनछ भन्नाले त्यति टाढा जान सकिने रहेछ। 32-33 सालबाट यो भार प्रणाली को विकास भएको रहेछ, जुन अहिले पनि कायमै छ। त्यसबाट नै त्यसकै आधारमा अहिले पनि समीक्षा गर्ने परम्परा रहेछ। त्यसै गरी सातौं योजनामा विषय क्षेत्रगत कार्य सम्पादन सूचक निर्धारण र आठौं योजनामा नयाँ अनुगमन तथा मूल्याङ्कन प्रणालीको नामबाट केही संस्थागत व्यवस्था गरियो। प्रधानमन्त्रीको अध्यक्षतामा राष्ट्रिय विकास समस्या समाधान समिति गठन र प्रत्येक मन्त्रालयमा मन्त्रीको अध्यक्षतामा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको संस्थागत व्यवस्था गरिएको थियो, जुन आजसम्म प्रयोगमा आइरहेको छ। सातौं योजना, आठौं योजनाका कुराहरू यहाँ भनिएको छ। त्यस्तै प्रधानमन्त्रीको अध्यक्षतामा राष्ट्रिय विकास समस्या समाधान समिति हुने र मन्त्रालयमा चाहिँ विकास समस्या समाधान समिति हुने भन्ने कुरा रहेछ। दशौं योजनादेखि अनुगमन तथा मूल्याङ्कनलाई नतिजामूलक बनाउने क्रममा नीति तथा नतिजा तालिकाको विकास गर्नुका साथै गरिबी अनुगमन तथा विश्लेषण व्यवस्थाको विकास गरियो। 15औं योजनामा अनुगमन तथा मूल्याङ्कनको सोच, लक्ष्य र उद्देश्य कार्यान्वयनमा ल्याउन 4वटा रणनीति र 18 कार्यनीतिको व्यवस्था गरिएको थियो। चालु 16 योजनामा अनुगमन तथा मूल्याङ्कनको विषय शासकीय सुधार तथा सुशासन अन्तर्गत राखी नतिजामूलक अनुगमन तथा मूल्याङ्कन प्रणाली विकासका लागि विभिन्न सङ्घीय संरचना अनुसार तहगत तथा निकायगत समन्वयमा आयोजना र कार्यक्रमको संयुक्त अनुगमन तथा मूल्याङ्कन गर्ने, तीन तहको सरकारको एकीकृत प्रतिवेदन प्रणालीको विकास गर्ने, वस्तुनिष्ठ र मापनयोग्य सूचकहरूको निर्माण गरी अनुगमन तथा मूल्याङ्कन कार्यलाई नियमित र प्रभावकारी बनाउने, अनुगमन मूल्याङ्कनबाट प्रेषण गरेको पृष्ठपोषणहरूलाई सम्बन्धित निकायबाट अनिवार्य कार्यान्वयन हुने व्यवस्था मिलाउनमा जोड दिएको छ। भन्नाले तीन तहगत जुन निकायको समन्वय गर्ने, त्यस्तै तीन तहको सरकारको जुन प्रतिवेदन प्रणाली छ त्यसलाई पनि एकीकृत रूपमा लाने र वस्तुनिष्ठ र मापनयोग्य सूचकहरू बनाउने जसलाई नाप्न सकियोस्, वैज्ञानिक होस् त्यो चाहिँ, र त्यसबाट अनुगमन तथा मूल्याङ्कनलाई अलिकति प्रभावकारी बनाउने र अन्तमा जति पनि सुझावहरू आउँछन् त्यसलाई सम्बन्धित जुन निकाय हुन्छ त्यसलाई अवश्य अनिवार्य नै कार्यान्वयन गराउने। यो चाहिँ चालु 16 योजनामा अनुगमन तथा मूल्याङ्कनको विषयमा भएका कुरा। मुलुकभित्र सञ्चालन हुने विकास नीति तथा योजनाको कार्यान्वयनमा उत्तरदायित्व र जवाफदेहिता प्रवर्धन गरी लागत प्रभावकारिता अभिवृद्धि गर्न विकास नीति तथा योजनाको अनुगमन तथा मूल्याङ्कनलाई तथ्यपरक, विश्वसनीय, गुणस्तरीय, व्यवस्थित, नतिजामुखी, पारदर्शी र प्रभावकारी बनाउनको स्पष्ट ऐनको खाँचो गत वर्षको चैत महिनामा पूरा भयो। मन्त्री परिषदबाट जारी भएको गठन आदेशको प्रावधानले तयार गरिएको राष्ट्रिय अनुगमन तथा मूल्याङ्कन दिग्दर्शनको माध्यमबाट मुलुकभित्र सञ्चालित विकास निर्माण लगायत समग्र सेवा प्रवाहका क्रियाकलापलाई अनुगमन तथा मूल्याङ्कन गर्दा सेवा प्रवाह प्रभावकारी हुनमा पर्याप्त योगदान पुग्न सकेको छैन। विकास निर्माणका क्रियाकलाप तोकिएकै समयमा सम्पन्न हुने वातावरण तयार गर्न पर्याप्त योगदान पुग्न नसकेको परिप्रेक्ष्यमा सङ्घीय संसदका दुवै सदनमा व्यापक छलफल भई जारी गरिएको अनुगमन तथा मूल्याङ्कन ऐन 2080ले मुलुकभित्रका सबै सार्वजनिक निकायलाई अनुगमन तथा मूल्याङ्कनको जिम्मेवारीलाई प्रभावकारी रूपमा सम्पादन गर्न गराउन योगदान पुग्ने अपेक्षा गर्न सकिन्छ। यो चाहिँ आशा गरेको छ यो अनुच्छेदमा, यो ऐनले पक्कै पनि मद्दत गर्नेछ भन्ने कुरामा। अनुगमन तथा मूल्याङ्कनको क्षेत्रमा पर्न सक्ने सकारात्मक प्रभाव। सङ्घ, प्रदेश तथा स्थानीय तहले नियमित र आवधिक रूपमा अनुगमन तथा मूल्याङ्कनको कार्य गर्नु गराउनु पर्ने गरी जिम्मेवारी किटान गरिएको छ। अनुगमन र मूल्याङ्कनको विषय छुट्टा छुट्टै रूपमा स्पष्ट किटान गरिएको छ। यसबाट अनुगमन र मूल्याङ्कनको अर्थ र दायरा स्पष्ट हुन गएको छ। राष्ट्रिय योजना आयोगलाई मूल्याङ्कनको मापदण्ड तोक्न जिम्मेवारी दिएको छ। साथै अनुगमन र मूल्याङ्कनको सम्बन्धमा आयोगले दिएको निर्देशन सबै निकायले पालना गर्नुपर्ने कर्तव्य हुनेछ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई नीति, योजना र वार्षिक कार्यक्रम कार्यान्वयन भए नभएको विकास नतिजा तथा सेवा प्रवाहको सन्दर्भमा सम्बन्धित पदाधिकारीलाई जवाबदेही बनाउने र राष्ट्रिय आकांक्षा तथा लक्ष्य हासिल गर्न सहयोग पुर्याउने गरी अनुगमन तथा मूल्याङ्कन गर्न गराउन जिम्मेवारी तोकिएको छ। यो ऐन बमोजिम अनुगमन तथा मूल्याङ्कन गर्नुपर्ने निकायले तोकिएको जिम्मेवारी पूरा गरे नगरेको सम्बन्धमा निगरानी गर्ने दायित्व प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र योजना आयोगलाई दिइएको छ। योजना आयोगलाई नेपाल सरकारको आवधिक योजना, राष्ट्रिय गौरव तथा राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाका साथै वैदेशिक सहयोगमा सञ्चालित आयोजनामध्ये आयोग आफैले छानेका आयोजनाको 6 महिनामा एकपटक अनुगमन तथा मूल्याङ्कन गर्ने जिम्मेवारी दिएको छ। त्यसैगरी सम्बन्धित मन्त्रालय र विभागलाई मातहतमा सञ्चालित आयोजनाको अनुगमन तथा मूल्याङ्कन गर्न जिम्मेवारी तोकिएको छ। आयोजना प्रमुखले अनुगमन तथा मूल्याङ्कनका लागि आवश्यक पर्ने तथ्याङ्क सूचना उपलब्ध नगराए विभागीय सजाय समेत हुने व्यवस्था गरिएको छ। अनुगमन गरेको प्रतिवेदनलाई 1 महिनाभित्र कार्यालयको वेबसाइटमा राख्नै पर्ने बाध्यता सिर्जना गरिएको छ। यो चाहिँ विभिन्न निकायहरूको जिम्मेवारी यो ऐनले तोकेको जानकारी हामी पाउँदछौँ। सार्वजनिक निकायले सेवा प्रवाहका लागि विद्युतीय प्रणालीलाई प्रवर्धन गर्नुपर्ने र यस्तो प्रणालीमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र योजना आयोगको पहुँच हुनुपर्नेछ। अनुगमन तथा मूल्याङ्कन सम्बन्धी कार्यालय व्यवस्थित र छिटो छरितो बनाउन विद्युतीय माध्यमबाट व्यवस्थापन सूचना प्रणालीको विकास र सञ्चालीकरण गर्नुपर्ने गरी दायित्व किटान गरिएको छ। यस्तो व्यवस्थाले नेपाल सरकारका लागि आयोजना कार्यान्वयन सम्बन्धी सूचना बैंक तयार हुन गई अनुगमन र मूल्याङ्कन प्रणाली धेरै छरितो र चुस्त हुने अपेक्षा गर्न सकिन्छ। प्रदेश र स्थानीय तहले सङ्घबाट प्राप्त सशर्त समपूरक र विशेष अनुदानबाट सञ्चालित योजनाको वित्तीय र भौतिक प्रगति र निर्दिष्ट सूचक मार्फत उपलब्धिको विवरण नेपाल सरकारले तोकेको निकाय मार्फत योजना आयोगलाई दिनुपर्ने प्रावधान राखिएको छ। अनुगमन तथा मूल्याङ्कनकर्ताका लागि प्रमुख आचार संहिता किटान गरिएको छ। सो आचार संहिता पालन नगरेमा, निर्धारित समयमा अनुगमन तथा मूल्याङ्कन नगरेमा वा सोको प्रतिवेदन समयमा पेश नगरेमा, अनुगमन तथा मूल्याङ्कन गर्दा बुझ्नुपर्ने कुरा नबुझेमा, निगरानी गर्ने निकाय वा अधिकारीले दिएको निर्देशन पालना नगरेमा प्रचलित कानुन बमोजिम विभागीय सजाय गरिने व्यवस्था छ। त्यसैगरी अयोग्यताको कारणले अनुगमन तथा मूल्याङ्कनमा गम्भीर लापरवाही वा हेलचेक्राइ गरेमा वा बदनियतपूर्वक अनुगमन तथा मूल्याङ्कन गरेमा र आयोजना कार्यान्वयनमा प्रतिकूल असर पर्ने गरी गलत प्रतिवेदन दिएमा पनि अनुगमन तथा मूल्याङ्कनकर्तालाई विभागीय सजायको प्रस्ताव गरिएको छ। अनुगमनको क्रममा माग गरेको सूचना समयमा उपलब्ध नगराएमा वा गलत सूचना उपलब्ध गराएमा, अनुगमन तथा मूल्याङ्कनले दिएको सुझाव पालना नगरेमा पनि विभागीय सजाय गरिने प्रावधान राखिएको छ। अबको सुधार। विभिन्न मन्त्रालयले छुट्टा छुट्टै निर्माण गरी सञ्चालन गरिएका व्यवस्थापन सूचना प्रणालीको प्रभावकारी उपयोग हुन सकेको छैन। ऐनको दफा 28 ले योजना आयोगलाई अनुगमन तथा मूल्याङ्कन कार्यालय व्यवस्थित बनाउन विद्युतीय व्यवस्थापन प्रणालीको विकास र सञ्चालीकरण गर्न जिम्मेवारी दिइएको छ। यसका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट सञ्चालन गरेको एकीकृत अनुगमन प्रणालीलाई थप सुधार गरी नेपाल सरकारका सबै निकाय समावेश हुने गरी कार्यान्वयन गर्न सकिने विकल्प पनि छ। अहिलेसम्मको सरकारको दैनिक प्रशासनिक कार्यप्रणालीलाई विश्लेषण गर्दा सरकारका सङ्घीय निकायदेखि प्रदेश र स्थानीय तहसम्म सफल रूपमा सञ्चालन गरिएका सिजिएस, सिजिएएस, सिजिएस सूत्र जस्ता विद्युतीय भुक्तानी प्रणालीमा नै थप सुधार गरी खर्च भुक्तानी लेख्दाको बखतमा नै हासिल भएको उपलब्धि वा नतिजालाई नेपाल सरकारको केन्द्रीय तथ्याङ्कमा अद्यावधिक गरेर मात्र भुक्तानीको प्रक्रिया सम्पन्न हुने प्रावधान सञ्चालन गरिएमा अनुगमन तथा मूल्याङ्कनका लागि चाहेको सूचना बैङ्कको निर्माण हुनेछ। यस्तो व्यवस्था कार्यान्वयनमा ल्याउँदा सरकारले थोरै लगानीमा भरपर्दो आयोजना सूचना बैङ्क मार्फत यथार्थपरक तथ्याङ्क उपलब्ध हुँदा प्रमाणमा आधारित नतिजामूलक अनुगमन तथा मूल्याङ्कन प्रणालीमा उपयोगमा ल्याउन सक्ने सहज वातावरण निर्माण हुनेछ। नतिजामूलक अनुगमन तथा मूल्याङ्कन प्रणाली सञ्चालनका लागि प्रत्येक सार्वजनिक निकायले नयाँ आयोजनाको हकमा त्यस्ता आयोजना वा कार्यक्रमको स्वीकृतकर्ताको चरणमा र साल बसाली आयोजनाको हकमा हरेक आर्थिक वर्षको सुरुवातकै हप्तामा सो आवभित्र अनुगमन र मूल्याङ्कनका लागि उपलब्ध बजेट र जनशक्तिको सीमाभित्र रही गर्न सकिने अनुगमन र मूल्याङ्कनका लागि आयोजना वा कार्यक्रम छनौट गरी कार्य सम्पन्न गर्नुपर्छ। यसका लागि समय तालिका समेत किटान गरी सरकारवाला निकायको जानकारीका लागि वेबसाइट मार्फत प्रकाशित गरी कार्यान्वयन गर्दा र ऐनले व्यवस्था गरेका प्रावधानलाई अक्षरशः कार्यान्वयन गरेमा पनि आर्थिक पारदर्शिता कायम भई समग्रमा मुलुकभित्र सुशासन कायम गर्नमा नै योगदान पुग्नेछ। अब यहाँ केही सारांशहरू हेरौँ। नेपालमा विकास आयोजना अनुगमन तथा मूल्याङ्कन M&E को संक्षिप्त सारांश। अनुगमन तथा मूल्याङ्कन सम्बन्धी हालका समस्या। सरकारद्वारा सञ्चालित अनुगमन तथा मूल्याङ्कन औपचारिकता मात्र बनेको, जसले अनुगमन भएका र नभएका आयोजनाहरूको नतिजामा कुनै स्पष्ट भिन्नता देखाउँदैन। यथार्थपरक तथ्याङ्क अभाव, केन्द्रीकृत डाटाबेस नहुनुले प्रभावकारी मूल्याङ्कनमा कठिनाई। हालसम्म राष्ट्रिय योजना आयोगले करिब 4 दर्जन आयोजनाहरू मात्र मूल्याङ्कन गरेको। अनुगमन रिपोर्टमा दिएका सुझावहरू आयोजनाका प्रमुखहरूले नै कार्यान्वयन गर्न रुचि नदेखाउने। त्यस्तै लागत वृद्धि, ढिलाइ वा गुणस्तर ह्रास वा वास्तविक समस्या हुने गरेको पाइँदैन। आयोजनामा कम प्रगति हुनुका कारण खोज्न सम्बद्ध अधिकारीलाई उत्तरदायी बनाउन नसकिएको। त्यस्तै नेपालको विकासक्रममा औपचारिक रूपमा कुनै पनि त्यस्तो अभिलेख नभएको, तर भार प्रणाली 32-33 सालबाट सुरु भएको। सातौँ र आठौँ योजनामा केही त्यस्ता प्रयास भएका, जस कार्य सम्पादन सूचक पर्फर्मेन्स इन्डिकेटर्स व्यवस्था गरिएको। दसौँ योजनामा नतिजामूलक अनुगमन प्रणाली रिजल्ट बेस्ड मोनिटरिङ सिस्टम, 15औँमा 4 रणनीति र 8 18 कार्यनीति सहित अनुगमन प्रणालीलाई व्यवस्थित बनाउने प्रयास गरेको। 16औँ योजनामा शासन सुधारका कुराहरू, त्यस्तै संयुक्त अनुगमन तथा एकीकृत प्रतिवेदनका कुराहरूमा जोड दिएको। कानुनी तथा संस्थागत सुधारहरूमा अनुगमन तथा मूल्याङ्कन ऐन 2080 आएको। त्यस्तै योभन्दा अघि राष्ट्रिय अनुगमन तथा मूल्याङ्कन दिग्दर्शन 2075 अनुसार सञ्चालन हुँदै आएको। सङ्घ, प्रदेश र स्थानीय सरकारले अनुगमन तथा मूल्याङ्कन नियमित रूपमा गर्नुपर्ने कानुनी प्रावधान राखिएको। राष्ट्रिय योजना आयोग एनपिसीले मूल्याङ्कन मापदण्ड निर्धारण गर्ने, जसलाई सबै निकायहरूले पालना गर्नै पर्ने। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले नीति कार्यान्वयन र जवाफदेहिता सुनिश्चित गर्ने जिम्मेवारी पाएको। त्यस्तै राष्ट्रिय योजना आयोगले राष्ट्रिय महत्त्वका आयोजनाहरू हरेक 6 महिनामा अनुगमन गर्नुपर्ने भने मन्त्रालयहरू आफ्नो क्षेत्रगत आयोजना अनुगमन गर्न जिम्मेवारी हुने। आयोजना प्रमुखहरूले अनुगमनका लागि आवश्यक सूचना उपलब्ध नगराएमा विभागीय कारबाही समेत हुने। अनुगमन तथा मूल्याङ्कनका डिजिटल प्रवर्धन, विद्युतीय प्रणालीको प्रयोगलाई प्रवर्धन गरिने, जसबाट अथवा जसले यथार्थपरक डेटा ट्र्याकिङ गर्न मद्दत गर्ने र यो सबै सरकारी सेवा प्रवाहको तथ्याङ्क प्रत्यक्ष रूपमा हेर्न सकिने व्यवस्था गराउने। मन्त्रालयहरूले अनुगमन प्रतिवेदन अनिवार्य रूपमा 1 महिनाभित्र अनलाइन प्रकाशित गर्नै पर्ने। केन्द्रीकृत आयोजना डाटाबेस निर्माण गरिने। यसमा केही चुनौतीहरू पनि छन्, जस्तो अनगिन्ती एमआइएस प्रणालीहरू अव्यवस्थित भएकाले एकीकृत डिजिटल प्रणाली आवश्यक भएको। एकीकृत डिजिटल अनुगमन प्रणाली विकास गर्ने जिम्मेवारी एनपिसीले पाएको। सिजिएस सूत्र जस्ता वित्तीय प्रणालीसँग अनुगमन प्रणालीलाई एकीकृत गरी वास्तविक समयको वित्तीय ट्र्याकिङ सुनिश्चित गरिने छ। कडा कार्यान्वयनका साथ एमएनई प्रणालीलाई मजबुत बनाएमा पारदर्शिता र जवाबदेहिता र सुशासन प्रवर्धन हुनेछ। महत्त्वपूर्ण मुद्दाहरूमा अनुगमन तथा मूल्याङ्कन ऐन 2080 चैत 16 2080मा आयो। त्यस्तै भार प्रणाली 32-33 सालबाट सुरु भएको, दसौँ योजनादेखि नतिजामूलक अनुगमन प्रणाली लागू भएको, 16 योजनामा संयुक्त अनुगमन र एकीकृत प्रतिवेदन प्रणालीको विकास, त्यस्तै एनपिसीले मापदण्ड तोक्ने, पिएमओले कार्यान्वयनको निर्देशन गर्ने, एमएनई प्रतिवेदन अनिवार्य रूपमा 1 महिनाभित्र सार्वजनिक गर्नुपर्ने, सूचना उपलब्ध नगराउने आयोजना प्रमुखलाई विभागीय कारबाही हुने। नेपालको अनुगमन तथा मूल्याङ्कन प्रणालीलाई वैज्ञानिक, पारदर्शी र प्रभावकारी बनाउन कानुनी, प्रविधिगत तथा प्रशासनिक सुधारहरू आवश्यक छन्। यस ऐनको कडाइका साथ कार्यान्वयन भएमा समग्र सुशासन प्रवर्धन हुनेछ। यो लेख अति नै महत्त्वपूर्ण र पढ्नै पर्ने खालको छ। लेखकलाई धन्यवाद दिँदै हामी अध्ययन जारी राख्नेछौँ भन्दै भिडियोमा यति नै।